ल ढोका पो बन्द पारेछ त, कोही छैन क्या हो घरमा?
म छु दिदी।
अनि किन ढोका लाएर बस्या त? किन ढोका लाएर बस्या त?
कत्रो ठुलो सर्प आएको थियो अघि। अनि
कस्तो तँलाई टोकेन रहेछ?
भन त बुढी, म यत्तिकै बसिरहेको, कहिले आउने हो र तिमी? ए ल ल, भनेपछि 2-4 दिन आफै पकाएर खानुपर्ने भयो। एकछिन गाउँतिर जानु पर्यो।
आमा कहाँ जानुभएको थियो?
पर गएको थिएँ भन्ज्याङतिर। किन र, के भयो, किन आत्तिकी?
उहाँ घरमा सर्प आएर आशालाई झनै टोकेन रहेछ। डरले निशा पनि मामा घर गए।
ला, अब बर्खा मास लागिरहेछ, किरा फट्याङ्ग्रा सर्प आउँछ त, माउलै गइहाल्नु पर्छ त सर्प देख्नु बित्तिकै। अनि आशा चाहिँ खोइ त?
आशा खोइ मासतिर मिलन चोकमा के काम छ भन्दै थिए, त्यतै गएकी छु।
अनि खाना पकाइस्?
सर्पको डरले मैले त पकाएकै छैन नि।
यत्रो ठुलो भएर पनि सर्प नाथेसँग डराउने हो त? लु बहिनीहरू त सानै थियो डरायो, नाग भगवान हुन सक्छ, सर्प जस्तो कुरो एकै ठाउँ बसिरहन्छ, कुन संसार पुगो? ए तेरिका, लु भात पका जा, भित्र पस, म त्यो उपाको घरमा एकछिन पुगेर आउँछु।
कता पुगिरहनु भयो भाउजू?
किन र,
म तपाईँकै घरतिर जाँदै थिएँ।
किन, के काम छ?
के हुनु नि, घर खाली गर्ने अब दाइ आउँदैन भनेर थाहा छैन? कतिचोटि भन्थ्यो। जसरी हुन्छ त्यो घर खाली गर्नु पर्यो 2 दिनभित्र। मेरो मान्छे आउँदैछ, मैले गलत त्याएर बाहिर निकाल्न नपरोस्।
हे भगवान, कति ठुलो पाप गरेर जन्म लिएर आएछु नि यो धरतीमा, कति मलाई सजाय दिन्छ भगवान देऊ। मैले यो तिनवटा बच्चा लिएर म कहाँ जाउँ हे भगवान? कोही गतिलो नभएपछि साह्रै दुःख पाइँदो रहेछ भगवान।
नमस्ते प्रधानज्यू।
नमस्ते।
अनि प्रधानज्यूलाई नदेखेको त धेरै भयो त, हजुर हुनुहुन्न घरमा?
छैन नानी, छोरालाई हस्पिटल राखेको, छोरा नभेटेको धेरै दिन भयो, न्यासो लाग्यो भनेर छोरालाई भेट्न गएको छ।
ए,
अनि नानी तिमी चाहिँ कहाँ जानु लाग्यो त?
म त माथि मिलन चोकसम्म जान लागेको प्रधानज्यू। अनि हजुर चाहिँ टाढै हो त प्रधानज्यू?
म पनि पारी गाउँतिरसम्म जाउँ कि भनेर नानी।
हस् त प्रधानज्यू, म जान्छु।
हस्।
ए अन उपाज्यू बुढी त हरायो हरायो, उपाज्यू पनि हराउनु भयो क्या हो? एउटा काम थियो र आएको त ला चाबी पो लगाइराखेको रहेछ। नहुने बेलामा त जहाँ जाँदा पनि ठोक्कारै मात्रै। कहाँ गएको हो? आउँछ कि एकछिन बस्नु पर्यो।
ए भदैनी, तरकारी पो काटेर
हजुर हजुर,
खान पाकेको छैन?
छैन,
अनि आमा देख्दिनँ त?
आमा त उपाकोमा जान्छु भनेर जानुभएको थियो।
ए अनि बहिनीहरू पनि देख्दिनँ त कुनै पनि।
अब माइली चाहिँ मिलन चोकतिर काम छ भनेर गएकी थिए। कान्छी चाहिँ घरमा सर्प आएको भनेर डरले मामा घरतिर भागी फुपू हो।
ए सर्प आएको थियो?
अनि
ए यस्तो घाम चर्केछ त्यही भएर आयो कि सर्प। अनि सर्प देख्ने बित्तिकै डरले मामा घर भाग्नुपर्छ त।
मलाई त कस्तो डर लागिरहेको थियो।
ए फोन पो आएछ भदैनी मेरो।
यहीँ बसेर बोल्नु न।
ए काम छ कि भदैनी, म उहाँ शीतलमा बसेर बोल्छु है।
ए ल ल।
हेलो हेलो, केही सुनिनँ भाइ मैले।
सुन्नु भएन र दिदी?
सुनि सुनि आउनु भाइ।
अनि के भइरहेछ त काम कुरो?
के हुनु नि भाइ, यताको कुरा त चकनाचुर भइहाल्यो नि भाइ।
किन र दिदी? ए ल दिदी ल, अहिले राखेँ।
ल अहिलेसम्म आउनु भएन, निकै टाढो जानुभएको कि क्या हो? कतितिर च्यातिएको च्यातिन पनि, अब कहिले सिलाउनु नि यो? यो दिदीबहिनीले खुट्टा छिराएर नि फाटेको ठाउँबाट हेर, वरपरै च्यातेछ च्यात्नु पनि। के गरेको साइला?
मेरो दाइले मलाई लगेर राख्नु भनेको छ, त्यही भएर लगेर राख्नु लाग्छ।
कस्तो अभागी रहेछु म त। अब यो बालाका छोरीहरू लिएर म कहाँ जानु होला? कति अभागी म, कस्तो दिनमा जन्म लिएर आएछु हे भगवान्। कति अभागी म, कति अभागी। यो टुक्रा जस्तो तिनवटा छोरी लिएर अब म कहाँ जानु? एउटी त मामा लगाएर बसिहाल्ला, अब यो दुइटीलाई मैले कसरी पढाउनु, कसरी हुर्काउनु? कति अभागी म, कति अभागी। कस्तो दिनमा जन्मेर आएछु हे भगवान्। मलाई जताबाट दिएको थियो त्यति फर्काएर लगिदेऊ न बरु भगवान्।
ल फुपू, कता जानु लाग्नु भयो?
म त्यहाँ परसम्म जानुपर्ने काम पर्यो, गएर आउँछु है।
खाना पाइसक्यो, खाएर जानु न।
होइन, अहिले मलाई भोक लागेको छैन, पछि आएर खान्छु है। एकछिन त्यहाँ परसम्म पुग्नुपर्ने काम पऱ्यो कि मेरो, गइहालेँ।
ल ल।
आमा, के भयो, किन रुनु भएको?
के भयो फेरि? के भयो? के भयो क्या?
अब के भयो भन्नु र तिमीहरूलाई? तिमीहरूलाई भनेर के साध्य छ र? तेरो साइला काकाले घरबाट निक्ली 2 दिनभित्र भनिरहेछ, निक्लिनस् भने म घोग्राएर निकाल्छु भनिरहेछ। कहाँ जाने हो यो बेला? छ नि अब मलाई टेन्सन।
पिर नगर्नु के आमा, अब टेन्सन लिएर केही हुने पनि होइन। त्यही आज म जागिर बुझ्न गएको थिएँ अनि मैले जागिर पनि पाइसकेँ।
हो र?
हो नि।
कोनि कति लिएको के टेन्सन, कति रुएको? हामी छैनौ, हामी ठुलो भइसक्यो त अब।
भयो नि, अब कहाँ बस्ने, कहाँ बास गर्ने? न गाँस न बास पारो तेरो साइला काकाले। अब कहाँ गएर बस्ने? जागिर त पाइस् नि, ठिकै छ पायौ। दुःख लाग्छ मलाई पनि, तिमीहरूकै पिर लाग्छ। तिमीहरूलाई मैले कहाँ लगेर राख्ने यो बेला? के गर्छौ त नानी हो? यो सब तिमीहरूको बाउको कारणले गर्दा यस्तो भयो।
छोडिदिनु अब बाउको कुरा ननिकाल्नु।
जति दुःख सुख गरेर हुर्काएको छु, गरी खाऊ राम्रो गरी। म जिउँदो राणी भए पनि तिमीहरूलाई मैले पढाएको छु। ल नरु नरु, म रुए पनि तिमीहरू नरुनु है। जाऊ भित्र, लु जाऊ जाऊ लु जाऊ जाऊ भित्र जाऊ जाऊ जा, तेरो झोला लैजा नानी। नरुनु भन, रुनु मन लाग्छ। छोरीहरू पनि रोयो बिचरा मेरो छोरीहरू। हे भगवान, मलाई जे जस्तो भए पनि म अभागीलाई जस्तो चाहिँ नहोस्, मेरो छोरीहरूलाई फलोस् फुलोस्, मेरो छोरीहरूलाई भगवान धेरै आशीर्वाद देऊ। हाकेको ताकेको कहिले फेल नगराइदेऊ मेरो छोरीहरूलाई भगवान। मलाई जे गर्यौ गर्यौ भगवान।
होइन बाउजू, म यो के देख्दैछु, पोका पुन्त्रा बोकेर निस्किनु भएको छ।
काका, काका, हामीलाई साइला काकाले घरबाट निकाल्नु भयो।
के गर्नु भयो?
यो दाइको यत्रो आँट। बाउजू यसो टेन्सन नगर्नु बाउजू, ल उठ्नु उठ्नु, यसो टेन्सन नगर्नु, ल टेन्सन नगर्नु बाउजू।
बाबु, तपाईँ कहाँ जानुभयो यत्रो वर्ष?
होइन ल ल बाउजू उठ्नु उठ्नु, ल उठ्नु बाउजू, ल उठ्नु उठ्नु, ल उठ्नु, ल ल ल बाउजू, अब टेन्सन नगर्नु, टेन्सन नगर्नु बाउजू।
तपाईँको दाजु नआएकोले गर्दा मलाई यस्तो गरेको मजुरले।
तपाईँहरूलाई म एक ठाउँमा लगेर ठाउँ मिलाइराखेर यिनीहरूलाई मैले जानेछु बाउजू, तपाईँ टेन्सन नगर्नु। ल हिँड्नु, ल हिँड्नु, ल जाउँ।
कति सय अझै कति सहनु छ, छोरीहरूकै लागि भए पनि यो संसारमा रहनु छ। साथ दिन्छु भनी भनी सानै उमेर बिहे गर्यो, पापी श्रीमान कठोर मन बीच बाटोमै छोडी गयो। सोचेनौ नि कति रोए तिम्रै लागि आँसु पिए, फर्किन्छौ कि भनी तिमी कति तिम्रो बाटो हेरे। आसै आसमा कति बिताउ त्यही भएर बाटो फेरे। आफू भोकै बसे पनि तीन छोरीलाई खुवाउँछु म, तिमी पनि हेरे बस, तिमीलाई पनि रुवाउँछु म। मेरो कहानी सुन्यो भने रुन्छिन् भगवान गीता।
त्यसैले त